सन्दर्भ।
नमस्कार। आजको सन्दर्भ स्तम्भबाट प्राविधिक मित्र योगेन्द्र चौधरीसँगै लक्ष्मण पौडेलको तपाईलाई हार्दिक स्वागत छ। आज विश्व वातावरण दिवस। कोभिड-19 को महामारीका कारण यस वर्ष विश्व वातावरण दिवसको अवसरमा कुनै पनि औपचारिक वा अनौपचारिक कार्यक्रम गरिएका छैनन्। खास गरी आजको दिनमा वातावरणीय समस्या विश्व समुदायको प्रमुख समस्याको रूपमा देखिएको छ। हामीले यसलाई अझै पनि समस्या भने मान्ने गरेका छैनौं। हाम्रो जस्तो देशमा अव्यवस्थित शहरीकरण तथा योजनाविहीन विकास निर्माणका कार्यहरू बढ्दा छन्, तर तिनले स्थानीय वातावरणमा ठूलो संकट पनि सिर्जना गरिरहेका छन्। तर नेपालमा वातावरणीय मुद्दा सधैँ ओझेलमा पर्ने गरेको छ। वातावरणीय समस्याका कुरा गर्दा हाम्रो नेपालको स्थिति चाहिँ के छ त? आज हामीले यही सेरोफेरोमा केन्द्रित रहेर वातावरणको क्षेत्रमा लेख्दै आउनुभएका वातावरण विज्ञ युवराज कणेलसँग कुराकानी गर्दैछौँ। अहिले उहाँलाई हामीले कुराकानीका लागि स्टुडियोमा निम्त्याएका छौँ। युवराज कणेलज्यू, स्वागत छ यहाँलाई रेडियो लुम्बिनीमा।
धन्यवाद।
विश्वव्यापी वातावरणको समस्या जल्दो बल्दो समस्याकै रूपमा देखिएको छ। विश्वव्यापी रूपमा यो समस्याको कुरा गर्दा हाम्रो नेपालको अवस्था चाहिँ के छ?
हामी नेपाल प्राकृतिक स्रोत साधनमा सम्पन्न राष्ट्र हो। होइन, वातावरणको कुरा गर्दा प्राकृतिक स्रोतले नै वातावरण निर्माण गरेको हुन्छ र विश्वमा करिब 0.04% जनसङ्ख्या मात्रै नेपालमा भएको र नेपालमा उद्योग धन्दा, कल कारखाना लगायत अन्य विकसित देशको तुलनामा कम विकास निर्माण कामहरू भएको र सहरीकरणको दर पनि अलिक कम भएको हुनाले विश्वको तुलनामा नेपालमा वातावरणीय समस्याहरू कम छन्। र यसो कम छन् भन्दैमा हामीहरू छँदै छैनन् भनेको होइन। जस्तै यो लकडाउन सुरु हुनुभन्दा पहिला हामीले देख्न सकिन्थ्यो काठमाडौँ उपत्यकामा पुरै फोहोर कुहिरो अब धुवाले ढाकेको देखिन्थ्यो। अहिले वर्षौँपछि काठमाडौँबाट सफा हिमाल चाहिँ देखियो अरे। सहरमा चराहरूको यो कराएको चाहिँ हामीले सुन्न चाहिँ पाइन्छ र गाउँ बस्तीमा फोहोरको मात्रा कम छ भनेपछि हामीले तुलना गर्दा हेर्दा पनि हाम्रा वातावरण समस्या रहेछ, चाहिँ वातावरण समस्या बढ्दै रहेछ भन्ने कुरा चाहिँ देखिन्छ। त्यस कारण आन्तरिक रूपमा वातावरणीय समस्या अलिकति बढे पनि यसले चाहिँ ठुलो समस्या चाहिँ देखाएको होइन, तर हामी वातावरणीय समस्याबाट प्रभावित चाहिँ हौँ।
हजुर। अब अर्को कुरा, वातावरणीय समस्यालाई हामीले चाहिँ सरल भाषामा कसरी बुझ्ने? जस्तो जलवायु परिवर्तनको कुरा पनि यसमा सँगसँगै आउने भयो, फोहोर प्रदूषणको कुरा पनि आउने भयो, विकास निर्माण पनि यसमा सँगसँगै जोडिने भयो। यसलाई सरल भाषामा सर्वसाधारणले बुझ्ने गरी भन्दाखेरि चाहिँ वातावरणीय समस्या भनेको के हो र यसलाई कसरी बुझ्ने?
र खास गरी वातावरणीय चक्रमा यो पर्यावरणीय अवस्थामा कुनै किसिमले खलल पुग्ने अवस्था नै वातावरणीय समस्या हो। त्यसकै वातावरणीय समस्या र वातावरण प्रदूषण एउटै होइन, प्रदूषणले समस्या ल्याउने हो। त्यस कारणले प्रदूषण मात्र होइन, हामीले विकास निर्माणका कार्यहरू चाहिँ गरेको देख्न सक्छौँ अथवा हामीले दैनिक आनीबानी जुन व्यवहार छन् यसले गर्दा पनि वातावरणीय चक्रमा चाहिँ परिवर्तन ल्याएको छ। र अर्को कुरा, वातावरण बनाउने सबभन्दा ठुलो भूमिका चाहिँ जैविक विविधताको होइन। अब अहिले हेर्दाखेरि जैविक विविधताहरू लगभग चाहिँ दिनमा एउटा प्रजाति नाश हुँदै गएको भन्ने चाहिँ संसारबाट भनिन्छ। यही दर रह्यो भने सन् 2050 सम्ममा अहिले भएका 6वटा मध्ये एउटा प्रजाति चाहिँ लोप हुन्छ अरे। भनेपछि यो जैविक विविधताहरू जीवजन्तु वनस्पति हराउँदै जानु भनेको प्राकृतिक चक्रमा चाहिँ यसले परिवर्तन ल्याउनु र परिवर्तन ल्याउने बित्तिकै जुन वातावरण अवस्था छ त्यसमा स्वाभाविक रूपमा चाहिँ परिवर्तन आउँछ। त्यस कारणले गर्दा हामीले हेर्दाखेरि प्रदूषण एउटा कारक हो जुन वातावरण विनाशको, तर प्रदूषण मात्र होइन, हाम्रा यो जुन अन्ध आधुनिक र अन्ध विकासले गर्दा पनि वातावरणमा खलल पुर्याएको छ। त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ समस्या हो।
अब जैविक विविधताका कारण जुन प्रजाति लोप हुँदै गएका छन् तिनको संरक्षण नहुनुको मूल कारण खास गरी यो वन जङ्गल विनाश हो अथवा अरू केही कारण छ?
र जस्तै संयुक्त राष्ट्र सङ्घले यो वातावरण कार्यक्रमले पहिचानको 5वटा क्षेत्र छ। पहिलो के छ भन्दाखेरि यो भूस्वरूपमा आउने परिवर्तन भनेको यहाँ मानिसले रासायनिक विषादीको प्रयोगदेखि लिएर खेतबारीमा फोहोर मैला फाल्नेदेखि लिएर यो जुन भूक्षय छ यसले गर्दा एउटा परिवर्तन आएको छ। दोस्रोको रूपमा चाहिँ के छ भन्दा वातावरण प्रदूषणलाई चाहिँ लिएको छ। तेस्रोमा वातावरणीय स्रोतहरूको अत्यधिक प्रयोग भनेको जैविक स्रोतहरूको अत्यधिक प्रयोग भएको छ। अन्य मानिसहरूले जो आवश्यक नभए पनि बढी प्रयोग गरेको छ। त्यस कारण अहिले वन्यजन्तु विनाश हुने अनि जङ्गलमा चाहिँ अत्यधिक चाहिँ विनाश हुने यो समस्या देखिएको छ। र हाम्रो सन्दर्भमा हेर्ने हो भने अहिले वैज्ञानिक वन व्यवस्थापन भनेर लागू गरिएको छ, जसमा गर्दा काष्ठ प्रजातिका रुखहरू मात्रै हुर्काउने गर्दाखेरि त्यहाँ गैर काष्ठ प्रजातिका बिरुवा चाहिँ पुरै नष्ट गरिएको छ र जो गैर काष्ठ प्रजातिका बिरुवामा त्यहाँका जीवजन्तुहरू आश्रित थिए, जुन उनीहरूको आहारा चरन नष्ट भएपछि गाउँतिर आएका छन्। अर्को समस्याको रूपमा मैले वातावरण प्रदूषणको कुरा गरेँ। अर्को के छ भन्दाखेरि अहिले यो नचाहिएका वनस्पतिहरू जीवहरू बढी आएका छन्। जस्तै हामी हेर्छौँ जङ्गलमा बनमारा झार, जो अघिल्लो 2 दशक पहिलासम्म जङ्गलमा थिएन, अहिले बनमारा झारले पुरै चाहिँ जङ्गल चाहिँ खाइदिएको छ। र मानिसहरूले त्यसै गरी स्थानीय बिउहरू चाहिँ मानिसले प्रयोग गर्दैन, स्थानीय बिरुवाको साटो बढी उत्पादन दिन्छ भने ती बिरुवा नासेर विदेशबाट ल्याएका नयाँ बिरुवा नयाँ बिउ प्रयोग गर्छ। त्यसले गर्दा हाम्रा जैविक विविधताहरू यसरी चाहिँ नासिँदै गएका छन्। त्यस कारणले गर्दा यो जसले गर्दा समग्र यो चक्रमा नै पारिस्थितिक प्रणालीमा योमा नै प्रतिकूल असर परेको चाहिँ देखिन्छ।
हजुर, अब अर्को कुरा म अलिकति थोरै प्रसङ्ग बदल्ने, वातावरण र विकासलाई चाहिँ एकअर्काका विरोधी हुन् भनेर पनि भनिन्छ र दुवै आवश्यक पनि छ। फेरि दुवैलाई एकसाथ कसरी अघि बढाउने भन्ने चुनौती पनि त छ नि हामीसँग, होइन?
हजुर, अवश्य। अहिलेसम्म हेर्दाखेरि मानिसले विकास चाहिएको छ, विकास गर्ने खास गरी नेपाल जस्ता देशमा हेर्ने हो भने विकासलाई नै प्राथमिकता दिन्छ, वातावरणलाई प्राथमिकता दिएको पाइँदैन।
हजुर
जस्तै विदेशमा हामीले देख्छौँ एउटा रुखलाई जोगाउनको लागि बाटो घुमाएर लगेका तस्विरहरू देख्छौँ अनि हाम्रोमा खास गरी पहाडी क्षेत्रमा हेर्दा अन्धाधुन्द किसिमले बाटो खन्ने काम भएको छ, जसले गर्दा यो पानीका मुहानहरू सुक्ने, बिरुवाहरू चाहिँ नासिने, भूक्षय हुने यस्ता समस्या चाहिँ आएका छन्। त्यो विकास नभई पनि हुँदैन, होइन? विकास मानिसलाई विकास आवश्यक पर्छ नि। अब त्यस कारणले गर्दा दिगो विकासको कन्सेप्ट चाहिँ आएको हो, 90को दशकबाट आएको दिगो विकासको कन्सेप्ट हो, तर त्यही अनुसार हामी लाग्न सकेका छैनौँ। के भन्छ भन्दा जस्तै हामीले जति वातावरणीय स्रोतहरू अहिले प्रयोग गरिएका छौँ, भविष्यका पुस्ताहरूले पनि त्यो स्रोत प्रयोग गर्न पाउनुपर्छ भन्ने किसिमले चाहिँ विकास गरियो भने वातावरणमा क्षति पुग्दैन।
हजुर
र अहिले विकास वातावरण अहिलेको लागि मात्रै हो, विकास सधैँको लागि हो भन्ने त्यस्तो किसिमको सोच गरेर विकास गरिएको छ। मुख्य हाम्रो नेपाल जस्ता गरिब राष्ट्रहरूको लागि त ठुलो चाहिँ चुनौती हो।
हजुर। अब हामीले खास गरी चाहिँ पहिले पहिले मानिसहरू अब ग्रामीण क्षेत्रमा बस्थे, उनीहरू बाँदर लगायतका जनावरहरूसँग लडेरै जीवन गुजारिरहेका थिए, कृषि खेतीपातीमा थिए।
हजुर हजुर
अहिले चाहिँ धेरै मान्छेहरू सहर पसे, तर पहाडतिर जङ्गल चाहिँ बढ्यो मान्छेहरू सहर पसेका कारणले, तर त्यहाँका जङ्गली जनावरहरूको संरक्षण चाहिँ हुन सकेन।
हजुर हजुर हजुर।
यी दुई बिचको सन्तुलनलाई चाहिँ कसरी संयोजन गर्न सकिन्छ?
र अहिले मानव वन्यजन्तु द्वन्द्व नेपाल जस्तो कृषि प्रधान मुलुकको लागि ठुलो जो चुनौती हो, खास गरी कृषि उत्पादनको लागि। अब पहिला पहिला पहाडमा बसेका हुन्थ्यो दुईवटा किसिमले चाहिँ, एउटा खेतीपाती पनि पहाडतिर हुन्थ्यो, अब केही फालिएका अन्नहरू गेडागुडीबाट पनि मानिसले चराचुरुङ्गीहरूले जीवजन्तुले गुजारा चलाउँथे।
हजुर
दोस्रो मानिसको चहल पहल भएको कारणले गर्दा बस्तीसम्म वन्यजन्तु आउँथेनन् र अब जहाँ बस्ती छ त्यसको ठाउँको जङ्गल मासिएको छ।
हजुर
खास गरी मैले अहिले पनि कुरा उठाएँ, गैर काष्ठ वन्य प्रजाति छैन, जीवजन्तुहरू जङ्गलमा खाने बस्ने चाहिँ अवस्था छैन, त्यसले गर्दा आएको छ। अर्को चाहिँ के छ भन्दा विकास निर्माणको क्रममा चाहिँ पानीका मुहानहरू पनि नष्ट गरिएका छन्, जसले गर्दा पानीकै खोजीमा पनि बस्तीमा आएको छ। यो एउटा समस्या भयो। त्यस कारणले वन्यजन्तुहरू जीवजन्तुहरू बस्तीसम्म आउँछन्, एउटा यो समस्या छ। र अर्को के छ भन्दा बसाइसराईले गर्दा पहाडका कतिपय अहिले पनि भनिहाल्नुभयो धेरै बस्तीहरू चाहिँ अब जङ्गलमा परिणत भएका छन्, त्यसले गर्दा यो जीवजन्तुहरूको सङ्ख्या बढेछ। त्यो हिसाबले गर्दा त्यो राम्रो हो, तर कृषिको दृष्टिकोणले हेर्ने हो भने त्यो चाहिँ निकै घातक हो।
हजुर हजुर। अब अलिकति चाहिँ अब अहिले मुलुकमा सङ्घीय प्रणालीमा मुलुक गइसकेपछि तीन तहका सरकार छन्।
हजुर
यिनले चाहिँ वातावरणीय क्षेत्रमा खास गरी वातावरणीय प्रभाव न्यूनीकरणका लागि गरेका कामहरू कतिको प्रभावकारी छन्? जस्तो उदाहरणको लागि अब तिलोत्तमामा खुल्ला पोलिथिन अभियान चल्यो, होइन, एक हिसाबले त्यो घोषणा पनि भयो।
हजुर हजुर भयो।
यस्तै कार्यक्रम अरू पालिकाहरूले पनि गरेका होलान्। यी कार्यक्रम चाहिँ कतिको प्रभावकारी छन्?
हजुर। र यो सङ्घीयता लागू भएको अब 4 वर्ष पुग्यो हिसाबले हेर्दा हामीले हेर्दाखेरि संविधानको हिसाबले हेर्ने हो भने त अहिलेसम्म पनि वातावरणको बारेमा कसको के जिम्मेवारी भन्ने स्पष्ट चाहिँ छैन।
हजुर, हेर्ने भने 4 वर्ष पुग्यो,
र वातावरण संरक्षण ऐन 2076 चाहिँ ल्याइयो, वन ऐनमा पनि परिवर्तन गरियो, कानुन स्पष्ट छैन।
कानुनमै स्पष्ट भएन।
किन भन्दाखेरि वातावरणका मुख्य पाटो भनिएका वन जङ्गललाई सङ्घले चाहिँ आफ्नो कब्जामा राख्न खोजिरहेको अवस्था छ, खानीलाई आफ्नो कब्जामा राख्न खोजेको छ, अनि सरसफाइको जिम्मा स्थानीय तहलाई चाहिँ दिएको छ।
हजुर
त्यही कारण स्थानीय तहले आफैमा यी साधन स्रोतहरूको नदीजन्य पदार्थहरू अथवा नदीको उपयोग गर्ने दीर्घकालीन योजना बनाउन सक्दैन, वनको उपयोग सम्बन्धी ठोस योजना बनाउन चाहिँ सक्दैन, यसको यसले चाहिँ निगरानी मात्रै रेखदेख गरिदिन सक्छ, उपयोग गर्न सक्दैन। त्यसले गर्दा पनि अलिकति व्यवस्था भएको। त्यस कारणले द्वन्द्व छ, प्राकृतिक स्रोतहरूमा द्वन्द्व छ।
हजुर
यतापट्टि महासङ्घले चाहिँ वन उपभोक्ता महासङ्घले चाहिँ कर लिन पाइँदैन भन्छ, त्यहाँ एउटा द्वन्द्व छ भने स्थानीय तहले चाहिँ यो समृद्धिको स्रोत बनाउनुपर्छ भनिन्छ। त्यसले गर्दा कसको भूमिका के भन्ने स्पष्ट चाहिँ भएन। संविधानले जुन संविधानको अनुसूचीमा भएको व्यवस्था अनुसार त्यसले छरिदियो कि सबै, खास गरी खानी, वनजङ्गल, नदी, जमिन, सरसफाइ यी कुराहरूले छरेको हुनाले पनि आफ्नो समन्वय हुन सकेन। त्यसैले यत्रो अवस्थासम्म प्रदेश सरकारले वातावरण संरक्षण ऐन ल्याउन सकेको छैन अहिलेसम्म। बल्ल बल्ल संसदमा चाहिँ टेबल भएको छ, त्यही पनि सङ्घीय कानुनको चाहिँ फोटोकपी गरिएको छ। अनि अब स्थानीय तहहरूले हो, तिलोत्तमा नगरपालिकाले निकै प्रयास चाहिँ गरेको हो, तर चाहिँ यी सबै एउटाको प्रयासले हुँदैन। बुटोल तिलोत्तमा नगरपालिका सफा हुनको लागि, यहाँको वातावरण राम्रो हुनको लागि भैरहवा बुटोल पनि यी दुईवटा नगरपालिका पनि चाहिँ सफा हुनुपर्छ। त्यस कारण यो समन्वय गर्ने चाहिँ कसले गर्ने त कसरी गर्ने भन्ने चाहिँ अहिले छैन। त्यो पनि त्यसले गर्दाखेरि वातावरण क्षेत्रमा, स्थानीय वातावरण क्षेत्रमा एउटा ठुलो चाहिँ चुनौती हो।
अब स्थानीय प्रदेश र सङ्घीय सरकारले चाहे भने चाहिँ हुन त यो क्षेत्र त व्यापक छ, कस्ता कामले चाहिँ प्राथमिकता पाउनु पर्ला वातावरणको क्षेत्रमा?
खास गरी वातावरण स्रोतहरूको उपयोग संरक्षण गर्नको लागि यो तिनटै तहबिचमा समन्वय हुन आवश्यक छ। खास गरी प्रत्यक्ष रूपमा जोडिएका, जनतासँग जोडिएका जमिन, जङ्गल र जल, यी तिनवटा कुराहरूमा सङ्घीय सरकारभन्दा पनि प्रदेश सरकार, स्थानीय सरकारहरूको बिचमा स्रोतको बाँडफाँड र संरक्षणमा जिम्मेवारीमा स्पष्ट चाहिँ हुनुपर्छ। त्यो भएन भने एकाअर्का पन्छिने काम हुन्छ र वातावरण विनाश चाहिँ बढेको बढे हुन्छ। र यहाँले यी दुईवटा सङ्घले चाहिँ कानुन बनाइनुपर्छ, सङ्घीय कानुनहरू र एकदम महत्त्व, राष्ट्रिय महत्त्वका कुराहरूमा सङ्घले हस्तक्षेप गरे पनि अन्य कुराहरूमा यो प्रदेश र स्थानीय तहले जिम्मेवारी दिने हो भने वातावरणीय समस्याहरू केही हदसम्म चाहिँ समाधान हुन सक्छन्।
अब अर्को कुरा, वातावरण व्यवस्थापन सँगसँगै दिगो विकासको अवधारणा पनि जोडिएर आउँछ। विकासका कुरा गर्दाखेरि चाहिँ कतिपय ठाउँहरूमा वातावरणीय कुराले पनि अड्काइरहेको पाइन्छ, होइन? यसको सामञ्जस्यता अथवा यसलाई चाहिँ दीर्घकालीन समाधानका उपाय चाहिँ कसरी निस्किन सक्छ?
र अहिले हरित विकासको कुरा आएको छ र कहीँ अलिकति विकास हुन थाल्यो भने एउटा स्वार्थ समूह हुन्छ, यसले यो यहाँ गर्ने हुन्न, वातावरण विनाश हुन्छ भनेर ठुलो चिच्याउँछ। अब त्यो गर्ने वातावरण विनाश हुन्छ भन्दैमा हामीले विकासलाई रोक्न सकिँदैन, विकासै अन्त्य गर्न पनि सकिँदैन। किनकि बिरुवा काट्दाखेरि वा फलफुल खाँदा बिरुवाको चाहिँ बिउ नासिन्छ भन्दा फलफुल नखान सकिँदैन। तर के गर्न सकिन्छ भन्दाखेरि सकेसम्म कम क्षति हुने र त्यो क्षतिलाई पुनर्स्थापन गरेर अन्त कतै चाहिँ त्यहाँको नोक्सानलाई अन्त कतै भरपाई हुने किसिमले यसरी चाहिँ विकास गर्न सकियो भने यो असर चाहिँ कम पर्छ। तैपनि हामीले कम्ती योजनाबद्ध ढङ्गले चाहिँ काम गरियो भने पहाडमा अहिले अब डोजर ड्राइभर नै इन्जिनियर चाहिँ भएन हो, त्यसले गर्दा बढी विनाश भएको छ। त्यस कारणले गर्दा दिगो वातावरणीय योजना बनाएर चाहिँ विकास निर्माण काम गरियो भने त्यसले चाहिँ कम क्षति पुर्याउँछ र मानिसलाई चाहिँ फाइदा पनि हुन्छ।
अहिलेसम्मका विकास चाहिँ वातावरणीय योजना बिना नै अगाडि बढेका छन्।
हजुर, वातावरण योजनै भएन। जस्तै कतिपय ठाउँमा वातावरणीय प्रभाव मूल्याङ्कन भन्ने चाहिँ गरिन्छ, त्यो चाहिँ कागजमा गरिन्छ, व्यवहारमा मान्छेलाई थाहा चाहिँ हुँदैन। कागजमा गरिन्छ, योजना सम्पन्न गरिन्छ, त्यसका क्षतिहरूको बारे के हुन्छ भन्ने जनताले थाहा पाउँछन्, एक्कासी नोक्सान भएपछि मात्र थाहा पाउँछन्। त्यो स्थिति चाहिँ आउनु दिनु भएन कम्तीमा पनि।
अब अहिले नदीहरूमा पानी पनि सुक्दै गइरहेको छ, त्यहाँका माछाहरू पनि मरिरहेका हामीले समाचारहरू पनि हेर्छौँ। यो तिनाउकै कुरा गर्ने हो भने पनि विगतमा कुन रूपमा थियो तिनाउ खोला, अहिले कुन रूपमा छ, होइन? यसले गर्दा पार्ने प्रभाव खास गरी सहरी क्षेत्रमा र मानवीय क्षेत्रमा पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ?
खास गरी अब सहरमा भन्ने त हरियाली नाश भइसक्यो, हरियाली खोलाहरू सुक्दै गए, त्यो मात्र होइन, अब त्यहाँबाट बगेर जाने सानो खोलाहरू थिए, ती खोलाहरू पनि नष्ट भए, मान्छे अतिक्रमणमा परे, अनि त्यहाँ गएको जलचरहरू चाहिँ छैन, माटोमा भएको सूक्ष्म जीवाणुहरू मासिएको हुनाले मानवीय कारणै हो।
खोलाहरू सुक्दै गए। मानवीय कारणले नै
किन खेतबारीमा पुग्ने रासायनिक मलको अत्यधिक प्रयोगदेखि लिएर नदीका जलाधार क्षेत्रमा दोहन बढेको छ। यो दोहन बढेको कारणले गर्दाखेरि नदीहरू सुक्दै गएका छन्, सुक्खा हुँदै गएका छन्। यति मात्र होइन, हाम्रो रूपन्देही जस्ता जहाँ भूमिगत पानीका स्रोतहरू जुन थिए, मणिग्रामैमा पनि 20 वर्ष पहिलासम्म चापाकलबाट पानी आउँथ्यो, पनि पानी आउनु छोड्यो, पानीको तह चाहिँ तल गएको छ। त्यस कारणले गर्दा यो रिचार्ज हुन नपाउने अनि प्रदूषण हुने अनि अतिक्रमण हुने यस्ता समस्याले गर्दा जलस्रोतको धनी देशमा उपयोग गर्न सकिने जलस्रोत चाहिँ कम हुँदै गएको छ।
हजुर, अब खास गरी नेपालले वातावरणमाथि सम्झौता गरेर त त्यति ठुलो आयोजनाहरूमा त्यति सम्झौता गरे जस्तो त लाग्दैन। यद्यपि कुनै ठुलो स्केलको आयोजना सुरु गर्दाखेरि चाहिँ वातावरणीय चिन्ताले सताउने गर्छ। जस्तो अहिले हामीले निजगढ विमानस्थलको कुरा गरौँ, होइन, यस्ता समस्याहरूको सम्बोधन चाहिँ कसरी हुन सक्ला?
यो कतिपय मैले अघि पनि भनिहालेँ, एउटा समूह हुन्छ, त्यो समूहले सधैँ त्यो मुद्दाहरूलाई वातावरणीय मुद्दा भनेर बोकेर हिँडेछ, तर चाहिँ वास्तवमा त्यो व्यवहारिकभन्दा चर्चा पाउनको लागि गरिएका कतिपय हुन्छ। अनि सरकारले गर्दा पनि पेलेरै जाने भन्ने मानसिकता, विकासको नाममा पेलेर जाने मानसिकता पनि केही हुन्छ। त्यस कारणले गर्दा सकेसम्म कम क्षति हुने किसिमले कामहरू अघि बढाउनु र सरकारवाला त्यो बाहिर कसले के भन्छ भन्दा स्थानीय तहमा गएर स्थलगत अध्ययन र स्थानीय जनताको आवश्यकता के छ, त्यो वास्तविक क्षति हो कि नै अनि त्यो अध्ययन गरी क्षति कम हुने गरी चाहिँ बनाउनुपर्छ। मैले भने विकासलाई रोक्न सकिँदैन, मानिसको आवश्यकता हो। हामी विकासमा धेरै पछाडि छौँ, तर विकास गर्ने भन्दै सब विनाश चाहिँ गर्नु भएन। बाटो बनाउने नाममा जहाँ जहाँ खुला ठाउँ हुँदा हुँदै अब जहाँ जङ्गल छ त्यसलाई माछा दाउरा बेच्नको लागि जङ्गल भएको ठाउँमा चाहिँ माछा चाहिँ बाटो बनाउनु भएन। त्यही कारण क्षति कम हुने गरेर विकास निर्माण चाहिँ गर्नैपर्छ र त्यसको लागि पहिले पछि विरोध आउँछ भने पहिले नै पूर्व तयारी गरेर गर्नुपर्छ।
पूर्व तयारी गर्नु पर्यो। अब जस्तो त्यहाँ लाखौँ रुखहरू काटिँदैछन्, त्यसका ठाउँमा चाहिँ नयाँ बिरुवाहरू रोप्ने योजना बनाएर मात्रै त्यो सुरु गर्नु पर्यो होइन?
हजुर हजुर, अर्को ठाउँमा कुनै गर्न सकिन्छ, त्यही बराबरको चाहिँ अर्को ठाउँमा गर्न सकिन्छ।
हजुर।
ती उपायहरू चाहिँ संसारमा चलेका अभ्यास हुन्, त्यो अभ्यास चाहिँ नेपालले पनि गर्नुपर्छ।
अब वातावरणको कुरा गर्दा नेपालमा छुट्टै वातावरण मन्त्रालय पनि छ, स्थानीय प्रदेशमा पनि त्यो छ वातावरण मन्त्रालय, स्थानीय तहहरूमा वातावरण शाखा छ।
हजुर हजुर हजुर
यिनीहरू पनि एक हिसाबले देखाउनकै लागि मात्रै पनि भए, अब त्यहाँ एकजना वातावरण विज्ञ छन् भनेर पनि भनिँदैन होइन?
हजुर। जस्तै 2052 सालबाट वातावरणको बारेमा चर्चा उठेको र वातावरण मन्त्रालय पनि गठन भयो र यत्रो अवधिसम्म हेर्ने भने देशमा वातावरण निरीक्षक भन्ने हो भने 2 दर्जन पनि वातावरण निरीक्षक छैन वातावरण क्षेत्र हेर्नको लागि।
हजुर,
त्यसैले एउटा पुच्छर एउटा सानो एउटा कोठामा थन्क्याउने लामो समयसम्म त वनसँग नजोडिँदासम्म त यो वातावरण मन्त्रालय 3टा कोठामा मात्र सीमित रह्यो। भनेपछि वातावरणलाई देखाउनको लागि मात्रै वातावरण मन्त्रालय वातावरण विभाग भन्ने छ, तर तिनले गरेका कामहरू चाहिँ छैन।
छैन,
किनकि जो अनुनयात्मक छ, कानुन बनेको छ अनुनयात्मक छ, त्यो वातावरण त्यो कानुनलाई तोडे पनि केही खासै फरक पर्दैन, त्यसलाई मान्दा पनि खासै फरक पर्दैन, त्यो पाटो छ। अनि सरकारले मन्त्रालय भए पनि व्यवहारिक रूपमा चाहिँ वातावरणलाई कम ध्यान दिन चाहन्छ। जस्तै घोषणा बढी गर्छ, विद्युतीय गाडीको कुरा उठ्यो, पहिला विद्युतीय गाडी सफा गर्नको लागि विद्युतीय गाडी चाहिन्छ भने अहिले विद्युतीय गाडीमा बिस्तारै कर चाहिँ थोपिदिएको छ, अनि त्यस्ता कुराहरू छ।
करको कुरा आयो।
अनि त्यसपछि गएर अब बायो इन्धनका कुराहरू बेला बेला आउँछ, अनि त्यसपछि एकैछिनमा चाहिँ हराउँछ। बिजुलीबाट चल्ने गाडीहरू अन्य गाडीहरूको कुरा आउँछ, त्यो हराउँछ। त्यस कारणले गर्दा सरकार आफै अलिकति संवेदनशील हुन सकेन। अहिलेसम्म वातावरण क्षेत्र आइएनजिओहरूको निर्देशन अनुसार चलेको छ, उनीहरूले जस्तो मुद्दा उठाइदिन्छन् त्यस्तै अनुसारको नेपालको चाहिँ वातावरण मुद्दा चाहिँ बन्छ, त्यसैमा मान्छे चाहिँ बढी केन्द्रित भएको चाहिँ पाइन्छ।
हजुर। अब अर्को प्रदूषणको कुरा गर्दा जस्तो काठमाडौँ, लुम्बिनी प्रदूषणले आक्रान्त छन् होइन, हरेक वर्षको रिपोर्टले पनि त्यही देखाएको अवस्था छ।
हजुर
खास गरी हुन त यो इन्धनमूलक गाडी आयातको सङ्ख्या पनि बढिरहेको छ।
हजुर
तपाईँले भने जस्तै अब विद्युतीय गाडीमा पनि कर लगाउने कुरा उठ्यो, त्यसले गर्दाखेरि पनि विद्युतीय गाडीको आयात कम होला पक्कै पनि।
हजुर।
अब यो प्रदूषण नियन्त्रणका लागि चाहिँ के गर्न सकिएला?
र अहिले यो कुरा उठेको सबभन्दा ठुलो अब विश्वमै यातायात र उद्योग सबभन्दा ठुलो प्रदूषण हो। काठमाडौँको हकमा त यातायातका साधनै सबभन्दा ठुलो प्रदूषक स्रोतहरू चाहिँ हो।
लुम्बिनीको हकमा चाहिँ उद्योग होला
लुम्बिनीको हकमा उद्योगहरू भनेको छ, तर मैले बारम्बार भन्छु लुम्बिनी क्रस बोर्डर पोल्युसनको चपेटामा छ। हामी पारिपट्टि भएका भारतमा भएका गतिविधिहरूले लुम्बिनी असर पारेको छ।
पारी, हजुर, असर गर्छ।
केही स्वार्थ समूहले यहाँलाई मात्र दोषी देखाएर गरेको छ। त्यो हामीले ओपन बोर्डर भएको हुनाले पारिपट्टि नै अलिकति नियन्त्रण गर्न चाहिँ सकिएन भने यो चाहिँ लुम्बिनी सधैँ यो समस्यामा चाहिँ आउँछ। र यो हाम्रो इन्धनमा ठुलो पैसा खर्च भएको छ, यसले प्रदूषण बढेको छ र यसलाई रोक्नको लागि विद्युतीय गाडीहरू र सकेसम्म निजीभन्दा सार्वजनिक ठुला सवारी साधनहरू यसले चलाउन सकियो भने यसले सहरी क्षेत्रमा हुने प्रदूषणलाई कम गर्छ र सहरमा हराउँदै गएको हरियाली छ, यो हरियालीलाई पुनर्स्थापित गर्नको लागि कम्तीमा सहरी वन कार्यक्रम चाहिँ लागू गर्न सकियो भने सहरलाई चाहिँ सफा हराभरा चाहिँ राख्न सकिन्छ। कम्तीमा अहिलेको अब अहिले जुन लकडाउनको बेलादेखि जस्तो सफा चाहिँ सधैँ हुन नसके पनि कम्तीमा हेर्दाखेरि आकर्षक चाहिँ हुन चाहिँ सक्छ।
हजुर हजुर। अब अन्त्यमा युवराजजी, खास गरी अब वातावरणीय पक्षलाई अनुकूल बनाउन अबका दिनमा गर्नै पर्ने काम चाहिँ के के हुन सक्छ?
र सबभन्दा जैविक विविधताहरूको संरक्षण, दिगो विकास र अनि त्यसपछि यो उपयोग मैत्री, उपयोग र संरक्षण सँगसँगै लाग्ने र संरक्षण र उपयोगमा स्थानीय सहभागिता, यी तिनवटा कुराहरू भयो भने जुन वातावरणलाई संरक्षण गर्न सकिन्छ, वातावरण सफा हुन्छ।
हजुर
जबसम्म हामीहरूले जैविक विविधता संरक्षण गर्न सक्दैनौँ, अब यो प्राकृतिक प्रकृति पनि सन्तुलनमा आउँदैन र हाम्रा आवश्यकताहरू पनि पुरा हुँदैनन्। हामीले एउटा बिउको लागि अथवा पानीको लागि अथवा कुनै यो वनस्पतिजन्य पशुजन्य उत्पादनको लागि विदेशमा भर पर्नुपर्ने हुन्छ, अर्कालाई गुहार्नु पर्ने हुन्छ, यस्तो स्थिति आउँछ। त्यस कारणले गर्दा कम्ती हामीसँग भएका स्रोत साधनहरू, जैविक स्रोत साधनहरूको संरक्षण र उपयोग गर्न चाहिँ सकियो भने हाम्रो पारिस्थितिक प्रणाली सधैँ सन्तुलित र सुरक्षित हुन्छ र वातावरण पनि सफा रहन्छ।
हजुर। हुन्छ युवराजजी, यहाँसम्म आइदिनु भयो र वातावरण दिवसका अवसरमा वातावरणीय क्षेत्रका विषयमा विभिन्न विचारहरू राखिदिनु भयो। यो समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् लक्ष्मणजी, आज वातावरण दिवसको उपलक्ष्यमा रेडियो लुम्बिनीमा आएर के कुरा राखिदिनु भएकोमा लक्ष्मणजीलाई धन्यवाद। र वातावरणप्रति दिवसको रूपमा मात्रै होइन, सम्पूर्ण नागरिकहरू हरेक दिन हाम्रो लागि वातावरण दिवस हो भन्ने चाहिँ हामीले ठानिदियौँ त्यो भयो भने हामी बाँच्छौँ र प्रकृति पनि बाँच्छ। धन्यवाद।
हरेक दिन वातावरण जोगाउनु।
हजुर।
वातावरण विज्ञ युवराज कणेल, आज हामीले उहाँसँग वातावरणीय पक्षका विभिन्न आयामहरूका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। उहाँसँग गरिएको यही कुराकानीसँगै आजको सन्दर्भ आजका लागि यति नै। भोलि फेरि यही स्तम्भका साथ हामी उपस्थित हुनेछौँ। रेडियो लुम्बिनी सुन्दै रहनुहोला। नमस्कार।
रेडियो लुम्बिनी।